पालिकाको स्वास्थ्य शिविरमा मुटुरोग विशेषज्ञ सुमन बज्राचार्यको प्रतिक्रिया सुन्नुहोस् र अन्तिममा सब्सक्राइब पनि गर्नुहोस्।
उहाँलाई पनि थोरै आफ्ना दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्दछु।
सभाका अध्यक्ष महोदय, उपस्थित सम्पूर्ण महानुभावहरू, एक दिनको यो ठाउँमा स्वास्थ्य शिविर गर्न पाउँदा हामीलाई साह्रै नै खुसी महसुस भयो। मृगौलाको बारेमा डाक्टर कल्पनाबाट केही कुराहरू सुन्ने पायौँ, यहाँहरूलाई पनि त्यो फाइदाजनक होस्। मैले दिनभरको मुटु रोगको रुममा कोठामा बसेर हेर्दा जहाँ पनि पाउने यहाँ पनि पाउने तीन थरीका मुटु रोगीका बिरामी पाइने गरिन्छ, जुन यहाँ पनि त्यही थियो। यहाँहरूलाई त्यो कुरा जानकारी हुन जरुरत छ, किनभने हामी त वर्षमा एकपटक आउँला, तपाईँहरू त सधैँ यहीँ बस्ने हो। त्यस कारण तपाईँहरूले बुझ्ने भाषामा मैले केही कुरा राख्न चाहन्छु। एउटा ग्रुप थियो जुन आमाको पेटमा छँदै मुटुको रोग पायो र ऊ जन्मिएपछि मुटुको रोग लिएर जन्मियो, जसलाई तपाईँहरूले बुझ्ने भाषामा कुनै पनि यहाँ छिमेकमा कतै पनि कुरा गरिन्छ, कसैको त मुटुको बच्चाको मुटुमा प्वाल परेछ। यो पनि एउटा मुटुको रोग हो नि त, ठुलो मान्छेको मात्रै होइन। त्यो हामीले कहाँ जन्मायो भन्दा आमाको पेटमै उसले त्यो मुटुको प्वाल जन्माएर लिएर जन्मियो। त्यस कारण यहाँ जरुरत छ कि किन अब त्यसलाई रोक्न हामीले के गर्ने होला त? त्यो पनि त भोलि त यही हामीसँग जस्तै मुटुको रोगी भएर जाने भयो, प्वाल लिएर आयो। आज पत्र पत्रिका सबै ठाउँमा देख्छौँ, अपरेसन गर्न पैसा पुगेन, यो पुगेन भनेर प्वाल परेका बच्चाहरूका विज्ञापनहरू आउने गर्छन्। यो हामीले तपाईँ हामीले जान्ने कुरा के हो भने तपाईँ हाम्रा छोरी बहिनी चेलीबेटी जो हुन् उनीहरूलाई तपाईँ हामीले सिकाउने, हामीबाट तपाईँहरूलाई, तपाईँहरूले सिकाउने कुरा के हो भने गर्भ जब रहन्छ आमा स्वस्थ खाना खानुपर्छ र स्वस्थ खानाबाट उसले पाउने, बच्चाले पाउने चिज राम्रो पाउन सक्छ। र जानेर नजानेर हाम्रा आम महिलाहरूले गर्भ जुन टाइममा 9 महिनाको टाइममा उनीहरू चाहिँ सुर्ती चुरोट बढी प्रयोग गरिदिने, रक्सी जाँडहरू पनि हाम्रो समाजअनुसार बढी त्यही बेलामा थाहा नभएर प्रयोग गरिदिने र कुनै ज्वरो अथवा त्यस्ता खालका रोगहरू आयो भने हामी प्र्याक्टिसनरहरूले पनि हाई लेभलका एन्टिबायोटिक दिने कारण नेपाल जस्तो देशमा, हुन त अरू ठुलो देशमा विकिरणहरू अरू थुप्रै उद्योगबाट आउने उसबाट पनि हुने गर्छ। हाम्रो जस्तो ठाउँमा यदि यो कुरा घर घरमा बुवाले, दाइले, भाइले, दिदी बहिनी, आमा सबैले जान्यो भने र उसलाई चाहिँ त्यो बेलामा तनावले बाँच्न नदिने सिर्जना गऱ्यौँ कि 4-5वटा कुरालाई ध्यान दियौँ भने त्यो आमाबाट जन्मिने बच्चाहरू चाहिँ कम्तीमा मुटु रोगबाट बचाउन, जन्मदै आउने मुटुका रोगबाट बचाउन सकिन्छ। यो एउटा ग्रुप हो जसले हामीले के भनौँ भने मुटुका रोग ठुला मान्छेको मात्रै होइन है, हामीले फेरि जन्माउने बच्चाहरूलाई पनि त्यसबाट रोक्न सकिन्छ। एक अब स्वस्थ बच्चा जन्मियो, हामीले यो कुरा त ठिक गऱ्यौँ कि सबैलाई चेतना फैलायौँ, रोक्यौँ, सबै कुरा त भयो। अर्को मुटुको रोग छ, एउटा ग्रुप छ जुन चाहिँ 3 वर्षदेखि 15 वर्षको उमेर, हामीले त्यसलाई स्कुले उमेर भन्छौँ। त्यस कारणले हामी सबैले अर्को जान्नुपर्ने कुरा के छ भने कि 3 देखि 15 वर्षको स्कुले उमेरमा अर्को भलका रोगहरू लाग्ने गर्छ, त्यसबाट त्यो ग्रुपका बच्चाहरूलाई, र त्यसको पनि हामीले देखिरहेछौँ। आज गङ्गालालमा भल फेर्नु पर्यो, यति पैसा लाग्यो भनेर सुन्ने गर्छौँ नि हामी त। हामीले यसलाई बुझ्ने के हो भने त्यो पनि हाम्रो हातमा छ। कारण एउटा मात्रै छ कि बच्चाहरू, स्कुले बच्चाहरू चाहिँ बढी धुलो फोहोरो जताकतै डुल्छन्, हात नधोइकन खान्छन् होइन, सबै ठाउँमा पानी पनि हुन्न, उनीहरू नलेज पनि हुन्न, हामीले त्यो नलेज दिएका नि हुन्नौँ। त्यो फोहोरो हात घाँटीमा, मुखमा पुग्छ, मुखबाट घाँटीमा, त्यो घाँटीलाई इन्फेक्सन चाहिँ मैले एकजनाले भनेको थिएँ त 1000 जनाको बिचमा जाले भने जस्तो किडनीका रोग भनेका कता कता तपाईँहरूले हेरेर हामीलाई जस्तो लाग्न सक्छ, हामी चाहिँ तपाईँहरूलाई हेर्छौँ। दुईवटा मिल्यौँ भने यो सम्भव छ। आज छोटकरीमा मैले यति कुरा भने, धन्यवाद।